जमानी भएको हाम्रो आरीभरि यता एक आरी उता एक आरी, आमामा कहिले खाइसक्नु?
कहिले खाइसक्नु?
कहिले खाइसक्नु?
कति भयो? 14 भयो।
कसरी पठाएको भइसक्यो मान्छे ल्यायो।
ट्याक्कै छुट्याइरहेको छ यहाँ।
जमाना होइन, हुँदो रहेछ।
यो बोसोहरू पनि जोगिरहेको होला नि।
हो, त्यसलाई टुक्रा टुक्री बोसो सोसो सब।
सुँगुरको त पितै रहन्छ।
पित्ता रहेन।
पितै रहन्छ।
किन त, के भएको?
सबै सुकेर पनि टाँसिएर त रहन्छ त्यो। पित्ता नभए चाहिँ के भएको त? खै भोलि थियो त सुँगुर। कोरियामा यत्रो पो हुन्छ त। उहीँ खोज, कहीँ पनि छैन पित्ता सित्ता।
निरोगी रहेछ त्यसो भने।
खै के जान्नु?
गुलियो तितो बेगारको।
तितो बेगर गुलियो खालको मिठो।
कराउँदैन मिठो त्यसरी।
कोही कोही त्यस्तो हुन्छ।
रोगी भनौँ भने अब गुलियो छ, मासु राम्रो छ।
कोही कोही त्यस्तो हुन्छ।
रक्सी खाएको किने सुँगुर के। फेरि यो माइला नै होसो काका हो भनेको भए पनि त हुन्थ्यो नि, उसले पनि गएर केही नै भनेन। हेरो
होइन, जस खुसीले नै ल्याइयो होला नि त।
हजुर।
खुसीले नि।
खुसीले
हिजै पैसा दिने भनेको हिजो पैसा लिनु मान्नु भएन।
रक्सी खायो नि जाँड खायो नि खुसीले ल्यायो भने भइगयो नि।
हेर्नु न, हिजै पैसा दिइराख्नु पर्यो भनेको सुँगुर लाँदैन र पाल्नु भएन त भनेर पैसा लिनु मान्नु भएन।
यिनीहरू चाहिँ अगाडि चाप्रा हिँड्छ त अघि।
अँ।
अब साल्टाङ
यो रातोमा आउँछ धेरै मासु। यहाँ छ।
अलिक ठुलो लाउनु न चाहिँ। यो पल्ला सानो छ कि मलाई
भयो, भयो, भयो।
30 रुपियाँ लिएर चाहिँ मैले फुख्रेबाट 2 किलो अनि आधी किलो 1 किलो।
उहिले।
फुख्रेबाट 30 रुपियाँ ल्याएको यो।
त्यो नुन किलो नुन खेलो गर्दाखेरि नि।
अनि 2 किलोको पनि थियो, आधी किलोको पनि थियो, 1 किलोको पनि थियो, सबै हराइसक्यो। आधी किलोको त अस्तिसम्म कोपी जोख्दा थियो, त्यो पनि हरायो।
ए।
2 किलोको पोरै परार भैँसी काट्दा हराएको।
कहाँ कुनातिर छ होला?
होइन।
कसले लगेको त?
के भयो भने नि, नुन खेलो गर्दा भन्दा पनि यो दमाई टाढो खुलाएको बेला ठुलोले नजोख्ने, अब किलोको त लान आयो नि त। सखार जोख्नुलाई लानु पर्छ।
कति 20 हो?
दिलबहादुरले ल्याएर त एउटा। अनि माग्नुको चाहिन्छ भने थामा साथीभाइ अनि म बेचिदिन्छु भन्छ, नाक बजाउँछ।
ओ, यो धक्कललाई।
धक्कललाई कमलाको मात्रै किन्न पाएको त भने धरान गएको बेला किनेर ल्याइहाल्नु।
अँ। अझ 600-700 कस पर्छ होला हौ अहिले त।
30 रुपियाँ ल्याएको मैले त।
ए।
अनि कति 30 रुपियाँमा ल्याएको कुरुवा छँदैछ कसकुटको।
कसकुटको? पहेँलो।
त्यो चाहिँ हिले फारम बजारमा कुरुवा थिएन, टिनको चलाइहिँड्थ्यो।
अँ, टिनको चलन त्यस्तो।
यसो फारममा यस्तो सुँगुरको मासु किन्नु गएको त लाने त कुरुवा छ छापवाला।
अँ।
कति भनेको त 30 रुपियाँ भन्यो है।
अँ।
30 रुपियाँ भन्यो। अनि जोडी लाँदाखेरि 50मा दिन्छ भने। एकछिन त दिने, एकछिन त लानु भन्यो। अनि दुईवटा किने 25-25 रुपियाँ, एउटा ठुलालाई दिएँ, एउटा भयो।
बाइक हो भने दाजु?
नयाँ जत्तिकै छ एउटा चाहिँ।
ए।
उहिले अहिले आउँछ 25 रुपियाँ कुरुवा।
कहाँ 25 रुपियाँ आउँछ होला?
27 पुग्छ कि?
27-28 पुग्छ नि। यता छ मासु रातो।
होइन, 21 22 22 23 पुगिदियो, 23 24 पुगिदियो भने भाग्यो।
23 त गइसक्यो।
23, त्यो जोख्दै
23 त गइसक्यो। यसले 24 त भइसक्यो।
यसले 24 हुन्छ।
ए, त्यसो भए।
24।
जाँड खाएर चाहिँ लट्याउनु भएको छ। बुवालाई।
30 भन्दा नि अझ उकालै भयो।
होइन नि, अस्ति 20 दिनु भयो अरे, खै को आएर खरिदे आएर।
होइन होला।
के हौ भएको थियो?
होइन, 20, अनि हिजो त छेउवाले 20 धारमा सुँगुर 25 धारमा त किनेर कति खान्छ भन्नुभयो छेउवारे भाइले। झन्डै कुट्नु भयो।
28।
के अरे भन्दा बिस्तारै।
सब जोइसक्यो।
26 भयो, 26।
30 धारी झन्डै पो छ 11 हो।
मैले भने पुग्ने भयो।
29 चाहिँ हालौँ।
हुन्छ, मैले सुनिनँ त।
खेर गएन, अघि म आउनु पर्थेछ, बाजी पर्नु पर्ने।
हजुर।
खेर गयो नि हौ।
पोल्दै गर्दाखेरि मैले भने
म त राखिदिनु न।
अझ जोगिसकेपछि सबै जान्ने हुन्छ।
27 है।
अघि भनेको।
म त
मलाई थाहा थियो 30 भन्छ भन्ने त।
मैले छन् चाहिँ छ भन्ने
यहाँ सुन्न कान्छ म त नि।
छन् चाहिँ
छ भन्ने लागेको थियो भने आउने बित्तिकै।
म त 10 वर्ष सुँगुर किनेर चैनपुरमा एउटा राँगा दुईवटा सुँगुर बेच्ने मान्छे। हप्तामा है, तर दिने होइन, हप्तामा एउटा राँगा र दुईवटा सुँगुर बेच्थ्यो चैनपुरमा। सबै सकिँदा मेरो गाँठ थियो। राँगा चाहिँ उज्यालो हुँदाखेरि बेचिसक्नु पर्थ्यो, राति काटेर। अनि यता सुँगुर चाहिँ बेलैसम्म लाग्थ्यो बेच्नु।
भयो भयो।
तब मैले अर्कोलाई सुँगुर कहिल्यै घाटा पर्दैन थियो, अलिअलि त फाइदा
28 होला यसले।
होइन, त्यो करै त अनुभव त त्यो गर्दा गर्दै अब कामको अनुभव त आइहाल्छ, जानिहाल्छ नि।
त्यो जोगिसकेको त्यो खुट्टो।
यतिको यतिको छ, घाटा हुँदैन भने चाहिँ कहिले घाटा हुँदैन।
29 हो त।
यसले 28 हो।
यसले 29 हो।
29।
29 हो।
कति 23 धानीमा ल्याएको अरे? 23मा ल्याएको अरे?
25मा ल्याएको।
30 ल।
अब थप्नुहुन्छ 2000, मलाई सर्तो छ नि त हाम्रो। घटी भयो भने म थप्दिनँ, बढी भयो भने उहाँहरूले थप्ने छ।
ए 30 को ठ्याप्पै।
दुई धानी मेरो भयो होइन, सर्तोले गर्छ नि त।
त्यति पुगेन भने 1000 भुटेर खाने भनेको बढी भयो।
लु, अब ड्याङडुङ पारौँ त ल।
चाहिँ दिनु पर्दै भनेको थियो।
अब पुग्छ?
अब के के हो त थाहा भइगयो नि त।
त्यो उहाँलाई भन्नु है, म चाहिँ अलिक भ्याउँदिनँ।
है अट्दैन होला फेरि दुई धारी त्यो।
एक एक लाउँ होला है।
ढकमा अट्दैन दुई धार्ने।
30वटा भाग लाउनु कुन ठुलो कुरो हो र?
है।
दुई धार्नेको लाउँ।
हुन्छ ल ल।
अट्दैन होला त्यहाँ फेरि।
त्यो दुई धार्ने चाहिँ अट्छ।
दुई धानीको चाहिँ एउटा नेटको झोलामा
दुई धार्ने आँट्दैन त्यहाँ। एक एक धार्नेकै गर्नु नि।
ए यसमा लाउँदा हुन्छ होला नि त दुई धानी।
जसको भए पनि भेट्छौ त।
लु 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 साथी, लु हाल्नु न करङ, 30 करङ, लु 30 करङ बनाउँ त।
म थप्दिनँ एक धानीमा। अहिले घाटा परेको थियो भने हामी त्यत्रो पैसा कमाएर आएको।
घाटा परेको भए म घट्दै जान्थेँ, मैले भनेकै थिएँ।
लु साथी, त्यो करङ छाड्नु साथी।
पत्याउनु हुन्न थियो नि, म 25।
मैले 25 अड्कलेर चाहिँ गरेको।
मैले 25 भनेको कस्तो लाग्यो?
तर 30 भयो, ठिकै छ। लु भाइ।
25, मैले पनि 25 त अड्कलेको थिएँ।
करङहरू।
मैले 25 चाहिँ हुन्छ भनेकै थिएँ।
कुरा चाहिँ कहाँ निखारियो त गएर अब?
पैसा पाइसकेपछि कता निकाल्यो?
कति भाग लगाउने हो?
मैले काटेको, तिमीले काटेको। 30 होइन, 15 होइन, उयो झोलामा लाएर
भुटेर खाने चाहिँ निकालौँ न त। कसले भरे फारेर आफ्नै काम हो फेरि क्या, आफूले फारेर दिनुपर्छ।
आउनेलाई दिनै पुग्दैन।
कसले फारेर दिने हो भन्नु न।
एक एकै लगाऊँ।
एक एकै लाउनु त, एक एक भरे फारिदिनु।
खै खै को नि त।
दुई धार्ने।
एक एकै 30वटै बनाऊँ।
त्यही त नि।
उ त बिरो नलागेको हुन्छ हौ।
यो त
30वटा त्यसै हराउँछ यार। पुरो साथी लाउँ।
टाउको यता सबै यहाँ छ है, एक ठाउँ राखेको छु। कसो गरौँ, दुईको लाम कि एकको?
कसले भरे तिमीले फारेर दिनुपर्छ भाइ।
ठाउँै नपुग्ने भयो त हौ।
यता यो यतिसम्म पुगिहाल्छ नि त।
केराको चाहिँ ल्याउँ है।
यो टिन पनि खकालेर टिन पनि लाऊँ न त उयसमा नि।
अट्छ होला हौ 30 धार्ने त। काटेर काटेर गर्छ भाइ त्यो माइला।
काट्नुपर्छ है।
पुगेन भनेको है, छान्नु
गनेर ऊ विशालले गर्छ कि।
ल ल, सुँगुर काटेको।
गरिराख्ने मान्छे हो कि गरिराख्नेलाई थाहा हुन्छ नि।
मैले उही गएर 25-26 धार्ने।
काँधमा ल्याएको नै माथिबाट माटो नहिँडेर।
खेल्दै खेल्दै खेल्दा त्यही।
अनि केही भएन।
त्यहाँनिर नलाउनु पऱ्यो नि, खेल्दा नि आउँदैन।
मैले 24,000 समाएको, एक धार्नी मासु थपिदिनु, मेरो 25को 25,000 भयो। 26-27 धार्नी भयो, अनि उहाँहरूलाई एक एक धार्नी भयो सबैलाई, हामीलाई भित्रु एक धार्नी, शेरबहादुरलाई एक धार्नी, मलाई एक धार्नी।
काट्नै पऱ्यो
त्यति त जमानी भएको पाइन्छ त।
यिनीहरूको त सबै यता छ।
भर्खर गएको, भर्खर भर्खर। काम सबै सक्यो, भुसुलाई भाग लाउन मात्रै छ। अनि बुहारी छुट्टै जानुभयो, म भात सात खाएनन्।
यो काटौँ न पहिला। लु। यहाँ यसलाई मिलाउँ।
म त सक्दिनँ, भाग
कतिवटा भयो यहाँ? 17वटै कति भयो अब यसलाई।
होइन, उनसरहरूले।